हो त बेल सिमरिकले ल्याएको र सिमरिक के हो त भन्ने जिज्ञासाको लागि तपाईँहरू यहाँ आउनुभयो। यो बहुत खुसीको कुरा हो हामीलाई क्लबको लागि। खासै गरी भन्ने हो भने सिमरिक एयरको इतिहास अलि लामै छ। हरेकचोटि नयाँ सामान, नयाँ हवाई मेसिन भनौँ, हेलिकप्टरहरू ल्याएर हामीले यहाँ प्रयोग गर्दै आएका छौँ। र नेपालको कन्टेक्स्टमा दृश्य र सर्वे र खाद्यान्न ढुवानी, ट्रान्सपोर्टेसन, अरू किसिमका चाहिँ निर्माण सामग्रीका ढुवानी सबै काम चाहिँ हेलिकप्टरबाट गरिने गरिएको छ। कारण के भनेदेखि यहाँको चाहिँ नि जियोग्राफिकल्ली यहाँको चाहिँ भौगोलिक यातायातको सुगम साधनको चाहिँ लिनुपर्ने बाध्यता भएको छ। यसमा हामीले अहिले आएर बेलको नयाँ सिरिज बेल 407 GXP, जसले साँच्चै नै नेपालको पर्यटकीय क्षेत्र र अरू किसिमका क्षेत्रमा पनि विशेष सहयोग पुर्याउने हिसाबले हामीले यो बेल 407 ल्याएका छौँ। यसबाट साँच्चै नै भन्नुपर्दाखेरि नेपालको पर्यटन क्षेत्रमा नयाँ उचाइ थप्ने नै छ। यस विषयमा अझ यसको विज्ञ छ, उहाँ हुनुहुन्छ क्याप्टन सिद्धार्थ गुरुङ, यो कम्पनीको एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ र यो उसको एकाउन्टेबल म्यानेजर पनि हो। उहाँले सबै कुरो तपाईँहरूलाई विस्तृत पार्नुहुनेछ। मैले चाहिँ तपाईँहरूलाई खालि धन्यवाद मात्र भने, तपाईँहरू यसरी आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो इक्विपमेन्ट के हो र सिमरिक के हो भन्ने कुरो जिज्ञासा राख्नु सायद धेरै धेरै धन्यवाद।
नमस्कारहरू, म क्याप्टन सिद्धार्थ गुरुङ, अहिले अकाउन्टेबल म्यानेजर सिमरिक एयरको। यहाँ सिमरिक एयरको चाहिँ अब लामो हिस्ट्री छ, तर म यहाँ काम गर्न थालेको 6 वर्ष जति भयो। अनि सिमरिक एयरले गर्ने कामहरूमा चाहिँ मेनली हामीले गर्ने माउन्टेन रेस्क्युहरूमा नेपालकै अब फर्स्ट गरिरहेको छौँ। त्यसबाहेक अरू खालको rescue, medevac, hospital to hospital transport, plus यो स्लिङको कामहरू, हामीले सामानहरू बोक्ने कामहरू पनि गर्छौँ। त्यो बाहेक पनि अब हाम्रो अर्को काममा पर्दाखेरि चाहिँ यो सिनिक फ्लाइटहरू चाहिँ हामीले गर्छौँ। मेन चाहिँ हामीले यो बेल 407 GXP ल्याउनुको कारण चाहिँ अलि राम्रो खालको माउन्टेन फ्लाइटहरू गर्नको लागि चाहिँ यो जहाज चाहिँ हामीले भित्राएका हौँ। अब यो चाहिँ बेल हेलिकप्टर USA, अमेरिकाको हेलिकप्टर कम्पनी हो, यो म्यानुफ्याक्चर गर्दछ। अब उनीहरूको झन् झन्डै 60 वर्ष जस्तो हिस्ट्री छ म्यानुफ्याक्चरिङ गर्ने। अनि त्यही उनीहरूको एक्सपर्टिजलाई चाहिँ हामीले यहाँ नेपालमा भित्राएर अब यो जहाजलाई चाहिँ अलिकति टुरिज्म सेक्टरमा चाहिँ अलिक राम्रो खालको यो माउन्टेन एक्सपिरियन्स, सिनिक फ्लाइटहरू प्लस कर्पोरेट चार्टरहरूलाई चाहिँ युज गर्ने हाम्रो प्लान छ। अब हजुरहरूलाई जहाजहरूको बारेमा, जहाजको बारेमा देखाउनलाई क्याप्टेन विवेक र हाम्रो अर्को क्याप्टेन क्रिस्टफले चाहिँ देखाइदिन्छ। आउनुहोस्।
सरसर्ती अब धेरै जस्तो कुराहरू त तपाईँहरूलाई अहिले एक एउटा स्लिप दिन्छ, त्यसमा टेक्निकल कुराहरू सबै कुरा त्यसमा उल्लेख भइसकेको हुन्छ। अनि अरू अरू कुराहरू चाहिँ अब यो जहाजको भित्रको चाहिँ स्ट्रक्चर कस्तो छ, के छ, कुन कुराहरूले के फङ्सन गर्ने, के कुरा तपाईँहरूले चाहिँ सोध्नु मन लाग्यो भने हामीलाई सोध्नु होइन। सर र हामी एकचोटि एक राउन्ड अगाडिपट्टि एकजना 6 प्यासेन्जर र एउटा पाइलट हुन्छ। तर अब कन्फिगरेसन यसलाई चेन्ज गरेर अब पछि अब मेडिकल इभ्याकुएसन गर्दाखेरि तपाईँले भित्र हेर्नुहुन्छ भने सबैले देख्नुहुनु होला होइन। अब यहाँ यसको चाहिँ पुरानो टेक्नोलोजीमा चाहिँ यो ग्लास ककपिट हुने हुन्थेन। यसमा चाहिँ अहिले हामीले जे पनि देख्छौँ यता यहाँ स्ट्यान्ड बाई हाम्रो ऊ चाहिँ पहिला पुरानो
एकैछिन है,
हजुर पहिला एनालग त छ, तर यो लेटेस्ट भर्जनमा चाहिँ सबै ग्लास, अब यहाँ चाहिँ सबै डिजिटल्ली देखाउँछ कि।
नेपालमा आएको हेलिकप्टरमा ग्लास ककपिट भएको यही फर्स्ट हो।
This is first one, यो पहिलो हो, पहिलो हो। अब अहिले अन गरेको अब एकछिन तपाईँलाई देखाइदिन्छ है एकछिन।
6 प्याक्स अनि एउटा यो दुईवटा पाइलट स्टेज यो निकाल्नु।
यस्तो खालको क्लाउड सिटी।
फरक हुन्छ, तर एउटा इन्जिन इन्स्टल गरेकोलाई चाहिँ हामीले सिङ्गल इन्जिन चलाउने, त्यस्तै खालको दुइटा इन्जिन। अब यो साइकल भइहाल्यो, यसको फङ्सनहरू तपाईँलाई भन्यो भने अलिक बुझ्नु होला लागेन।